Hello guys, welcome back to my new vlog. I hope हजुर पनि सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ साथी र म उहाँ बेसी राखोला पौडी खेल्न जाँदैछौँ। लास्टै गर्मी छ अहिले यता गाउँघरतिर। आम्मामा के गर्मीको त कुरै नगरौँ। अब हामी सर राखोला स्विमिङ हान्नलाई छ्याप छ्याप जाँदैछौँ दुई भाइ। यहाँ आएर टेरोटो अब यहाँबाट लगभग लगभग कति मिनट भनेपछि त्यस्तै 20-25 मिनट टाढा हो। र खोलाको लामदामा गएर डुब्की हान्नलाई दुई भाइ लाग्यौँ। भिडियो मन परे भने like, share, comment and subscribe गरिदिनु होला है त ल भाइ बहिनीहरू। हामी चाहिँ तल आधी बाटो पुग्न आँट्यौँ। खोला चाहिँ उहाँ छ, एकदम सङ्लो खोला, के गाउँहरूको खोला एकदम सँगै सफा हुन्छ। सहरतिरको त नाली जस्तो त कालो न कालो गनाएर मान्छे नै ढल्ने खालको चाहिँ हुँदैन, जो सफै हुन्छ गाउँघरको खोला एकदम छङ छङ खाने पानी हुन्छ नि हौ, खोलाकै पानी खान्छौँ हामी। अनि यतातिर टक्क लगाएर हामी चाहिँ अहिले खोला हाराहारी पुग्न पुग्न आँट्यौँ। यहाँ चाहिँ हाम्रो फुटबल ग्राउन्डको मैदान नयाँ बनाउँदैछ। चाहिँ अब बजेट अनुसार अब वर्षमा अलिअलि किची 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 गर्दै 5-6 वर्ष भइसक्यो यत्रो बन्ने, अझै यहाँ बढ्नुपर्ने छ यो सहर चाहिँ। यो अब कोहीले बजेट पार्छ र बनाउँछन्। यहाँ हामी चाहिँ अब तल भैँसेटार पुगिसक्यौँ। खोला ऊ ती तलतिर छ। अब यहाँबाट झ्याप्प डाइभ हानिन्छ गएर खोलामा चट्ट बनाएर। हामी चाहिँ अहिले लगभग लगभग खोलैको छेउछाउ पुगिसकेको छौँ। खोला यहाँ बेसी भयो। हाम्रो चाहिँ पिप्रे भन्छ हाम्रोलाई चाहिँ, यता बिसमेरे पनि भन्छन्, यता यता के के भन्छ भन्छ। अब यता सट्ट खोला, यहाँ हाम्रो पालिका चाहिँ यो परतिर छ। अब गएर हानिन्छ डुबुल्की डल्फिन माछा। सर लाग्यो बाटोतिर। यो चाहिँ बेसी आइसक्यो यतातिर। यहाँ मकै चाहिँ अब यहाँ पानी नपरेको कारणले गर्दाखेरि मकै सुकिसक्यो बोटमै। मकै त सतराङ सुतरुङ भइगयो यहाँ चाहिँ बेसीतिर घाम त्यस्तै। हामी चाहिँ अहिले हाम्रो बेसी हाम्रो यो गोठ हो, यो चाहिँ गोठ पुग्यौँ। यता हाम्रो मकैहरू पनि छ। यहाँ यसो पानी हेर्नु पनि पर्ने थियो कि काम त्यही भएर झरेको। अब बिउ राख्ने बेला भयो। अनि अब हामी चाहिँ लाग्यौँ फेरि खोलातिर सट्ट लाएर। यस्तै छ गाउँघर। हामी चाहिँ अहिले कहाँबाट आएको भन्दाखेरि त्यो माथि ए डाँडा त्यता हारेर डाँडाबाट आएको। अनि अब हामी चाहिँ खोलातिर जाँदैछौँ। अब यस्तै हो, गर्मी छ गाउँघरतिर, यसपालि धेरै गर्मी बढिरहेको छ। चाहिँ अब माथि घाम ठुलो भयो कि भनेर भन्नु मिल्दैन। अब त्यही प्रदूषणको कारणहरूले के केले गर्दाखेरि अब यसो ओजन त पातलिँदै जाँदैछ भन्ने भन्छन् मान्छेहरू, वैज्ञानिक हाल। त्यही भएर हामी चाहिँ अब खोला देखिसक्यौँ, यहाँ आइसक्यो अगाडि खोला। ओहो क्या शीतल हावा आएको चाहिँ झम्मै हान्ने जस्तो लुगा खोलिकन छ केटाहरू। हामी चाहिँ खोला छ्याप्पै लाएर आइसकेका छौँ। अब आज चाहिँ बिदा, खोइ के बिदा पो भन्ने थियो, स्कुलहरू पनि बिदा रहेछ। अनि यहाँनिर आयौँ पौडी खेल्नलाई अब झ्याप्प लगाएर।
ओहो
यो सोल्टीहरू आउनुभएको छ खोला पौडी खेल्न। हाम्रै गाउँको कत्तिकै छ सबै प्रायः जसो। झ्याप्प लाएर यहाँ पौडी खेला हुन्छ। एकदम सालै राक्षस। फेरि अब चाहिँ पौडी खेला हुन्छ। आन्ला आन्ला खेल खेला मडासे। अब हामीले पौडी खेला हुन्छ लुगा खोलेर। खोलामा।
टक्क पौडी खेलाइ भइरहेछ हाम्रो चाहिँ 1-1.5 घन्टा भइसक्यो पौडी खेलेको चाहिँ। झ्याप्प लगाएर दिन पनि शीतल भयो, अन्त घाम पनि हरायो। तर मजा आएछ मौसम चाहिँ टक्कसँग पौडी खेल्नलाई। टक्क पौडी खेला हुँदैछ यहाँ चाहिँ हाम्रो मस्त खोलामा झ्याप्प लगाएर। अब फेरि पौडी खेलाइ हुन्छ मेरो झ्याप्प लगाएर। टक्क गाइस, म चाहिँ पौडी खेल्न गएँ सट्ट लगाएर। मार्दै है। ल अब हामी चाहिँ टक्क पौडी सोडी खेलिसक्यौँ। अब चाहिँ घरतिर गयो भने चाहिँ यहाँ अरू खेल्ने खेलिरहेछन्। दिन पनि पौडी खेल्नै जस्तो भइरहेछ। घाम पनि फेरि लाग्यो यहाँ फेरि घाम छर्लङ्गै भएर घाम लाग्यो, चमचमै छन्। यता भयो यता साथी र माथिको दुईजना टक्क लगाएर। अब चाहिँ हामी घरतिर लागिन्छ। खोलामा पौडी सोडी पनि म पौडी सोडी पनि मस्त खेल्दै गयो। 1.5-2 घन्टै कति खेलियो, 1 बजेदेखिको 1:30 2 3 बजिसक्यो, 2 घन्टा हालेर खेल्यो। अब घरतिर लागिन्छ टक्क लगाएर। ल त गाइस, टक्क लगाएर अब हामी चाहिँ खोलामा पौडी सोडी खेलिसक्यो। अब घरतिर लाग्यो झ्याप्प लगाएर। भिडियो मन परे like, comment, share and subscribe गरिदिनु होला साथीहरू। यसो नयाँ नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब चाहिँ हानिदिनु होला है, सेयर नगरे पनि भन्दै म यस बिदाबाट बाई बाई भन्न चाहन्छु। हस् त, धन्यवाद।